यस्तो राम्रो हरियाली, यस्तो राम्रो
के छ हौ यहाँ हरियो झिँगाहरू टन्नै छ त।
जङ्गल। ए क्यामेरा चाहिँ मेरो हातमा शीतलमा बसेर नि झिँगाहरू। ए दिदी, के काट्नु भयो? केलाई? ए
खान्छ त यो, खान्छ।
जुका लाग्दैन है? ल ल राम्ररी काट्नु है।
माथि नेपालको झन्डा चाहिँ निक्क चल्किन्छ।
रिस उठिरहेछ क्या,
यो सबै देखिन्छ, यो एरिया
देखिहाल्छ नि, कसो नदेखिन।
नेपाल बाहिरको उताको भ्याली भिडियो गर्नु त
अब यो बाटो मेरो हो कि, अब यो बाटोको म कसो त्यसै होइन?
कहिले नसुनेको गीत गर्नु त।
गीत आउनु पर्यो नि। अनि अब यो बाटो मेरो हो कि, यो बाटो को हो म? यो बाटो मेरो हो कि, यो बाटो को हो म? मैले बुझा चाहिँ त्यसो है। नौलो बाटो,
हामी जाने पुग्यो होइन,
नौलो बाटो, नौलो बाटो, अब यो बाटो मेरो हो कि, यो बाटोको म? जस्तो मैले जाने त्यस्तै मैले गाएँ, मैले के बिराएँ ढिन्टाङ।
हामी त डाँडाबारी 15 मिटर मात्रै माथि छ त्यो रिसोर्ट। लु हामी ठ्याक्कै
यस्तो राम्रो छ डुल्ने ठाउँ। अनि सल्लाहघारी नेसनलाघारी
मेरो कहाँ जान्छ नि त,
तनाव भएको बेला सट्ट आएर बस्नु एकदमै मन रम्छ नि हौ।
तपाईँलाई पठाउन मिलिहाल्छ नि त मेरो।
सल्लाह सुसाको होटल।
होइन,
विरक्त लाग्यो भने त डुल्न बस्न आउनु कस्तो आनन्द छ नि यहाँ।
सर बस्ने गरी
अनि यस्तो सुमधुर आवाज दिएर बतास चल्छ, त्यो पनि सल्लाघारी सल्लाघारी फिल्टर भएर आएको हावा यस्तो मिठो छ, यस्तो आनन्द लाग्ने। अनि काठमाडौँ पनि नजिक, गाडी बाइक हुनेहरूलाई झन् आनन्द।
यो ठाउँमा मन्दिरको डाँडा माथि
यस काठमाडौँ देखिन्छ यसरी हाम्रो घरदेखि। यो चाहिँ राति झललल बल्छ। यो चाहिँ पुरा यस्तो रेलिङै रेलिङ रेलिङै रेलिङ छ,
तर रेलिङ मात्रै रहेछ, बिचतिर राम्रो छैन रहेछ नि।
स्याहार्नै बाँकी छ नि त।
यति घुमेर हामी घुमेर झर्छौँ कि सर्टकट झर्छौँ त अब भन्नुहोस्।
खै हामी घुमेर झर्छौँ कि सर्टकट झर्छौँ कोनि
घुम्नु पर्ने रहेछ दिदी।
है? पोहोर किम्बुखाकैतिर झर्नु कि क्या हो? ए, हामी झर्ने त यता हो नि त, यता हो नि त हामी झर्ने त।
हजुर, हामी झर्ने त होइन, त्यत्रो तल घुम्नुपर्छ क्या यता गइएन भने।
अँ,
रेलिङ भएको ठाउँ माथितिर होइन, बिचबिचतिर खासै राम्रो छैन रहेछ नि, सफा छैन।
बनाउनु बाँकी छ त्यो।
रेलिङ मात्रै हालेको रहेछ, तर चाहिँ खासै राम्रो बनाइसकेको छैन रहेछ, धेरै
तर राति त बत्ती बल्छ मजाले, राम्रो छ। बनाइसकेको छैन, निर्माण कार्य
सुचारू नै छ।
चलिरहेको छ। यहाँ गेट बनाइएको छ। यो चाहिँ टेरिस होटलको मुनि पर्छ। यसको नाम के छ? नाम केही छैन। सायद यो भविष्यमा एकदम राम्रो पिकनिक गर्ने ठाउँ, डेटिङ स्थल अनि अत्याधिक हरेक थोक हुन्छ। यहाँदेखि काठमाडौँ, भक्तपुर, ललितपुरको दृश्य यस्तो देखिन्छ। ओके छ त, कस्तो लाग्यो आजको भिडियो हजुरहरूलाई? यो झ्याउकिरीको मिठो आवाजसँगै आज म पनि बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। ओके, बाई, फेरि भेटौँला।